हुनुभएका हाम्रा अग्रज श्रमदाताहरू, सम्पूर्ण पत्रकार मित्रहरू, साथै राष्ट्रभक्ति, देशभक्ति र देशप्रेमी साथीहरू, आज हामीले यो कोण कोणमा सभा गर्नुपर्ने अवस्था सिर्जना हुनुमा साँच्चीकै हाम्रो राष्ट्रविरोधी एउटा चाहिँ नेतृत्व चयन हाम्रै नेपाली जनताले गर्दा भएको मलाई महसुस भइरहेछ। र देवत्वकरण, नेतालाई एउटा देवत्वकरण गरिने एउटा परिभाषालाई यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्टि गरेको महसुस आज यो विरोध कार्यक्रमलाई हेर्दा पनि भइरहेछ। र नेपाली जनताले पनि एउटा नेतृत्व नेतालाई देवत्वकरण गरिरहेको अवस्था हामीले यही उपस्थितिलाई पनि देख्न सक्छौँ। किन भन्दाखेरि यो उपस्थितिले यो देशको लागि बोलिरहेको छ, यो देशको रक्षाको लागि बोलिरहेछ, यो देशको भूमिको रक्षाको लागि बोलेको छ, राष्ट्रियताको लागि बोलेको छ, भौगोलिक अखण्डताको लागि बोलेको छ। त्यसकारणले सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूलाई मात्रै नभएर नेपाली जनताहरूलाई पनि सचेत भएर राष्ट्र आज देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यो देश तपाईँको हामीले इन्डियाको जग्गा भूमि बेचेका रहेछौँ भनेर एउटा सार्वभौमिक एउटा चाहिँ सम्पन्न राष्ट्रको तपाईँको प्रधानमन्त्रीले त्यो पनि सदन जस्तो ठाउँमा अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँहरूको मुटु दुखेन? तपाईँहरूको छातीमा मुटु छ कि छैन? यो अभिव्यक्ति हिजो अस्ति मेयर हुँदाखेरि 3 वर्ष मेयर हुँदाखेरिको अभिव्यक्ति होइन। यो अभिव्यक्ति जिम्मेवार व्यक्ति तपाईँको यो राष्ट्रको प्रधानमन्त्री, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति हो। यस अभिव्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूले, भोट दिनेहरूले, तपाईँहरूले जे गर्दाखेरि पनि नेतालाई देवत्वकरण, प्रधानमन्त्रीलाई देवत्वकरण गर्दै हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने हिजो अस्ति सुकुम्बासीको काण्डमा पनि तपाईँले देवत्वकरण गरेर मानवीय हिसाबमा अमानवीय व्यवहार तपाईँको प्रधानमन्त्रीले गर्दै जाँदा, संविधानको धाराहरू मिच्दै जाँदाखेरि तपाईँहरूले एक शब्द पनि बोल्नु भएन। आज राष्ट्रियताको तपाईँको चाहिँ सीमाको विवादमा भइराखेको बेलामा तपाईँको प्रधानमन्त्रीले, तपाईँको नेताले यो देशको सीमामा रक्षा गर्दै गरेको जनताहरूले, सीमामा रक्षा गर्दै गरेको पुलिस प्रशासनको शिर निहुरिने गरी तपाईँको चाहिँ अभिव्यक्ति जाहेर गर्दा तपाईँहरूको छाती दुखेन? आज मात्रै, हिजो मात्रै मैले समाचारहरू सुने, सुस्तामा तपाईँको पारिपट्टि इन्डियाले तपाईँको बाँध बाँधेर ल्याइसकेको छ। त्यो बाँधको कारणले त्यो खोलाको वहन नेपालपट्टि भएर आइराखेको छ। त्यसमा नेपालले पनि बाँध बाँध्ने क्रमहरू सुरु हुँदै थियो। तर जब प्रधानमन्त्रीको अभिव्यक्ति आयो, त्यो बाँधहरू बाँध्न नेपालीहरूले बाँध बाँध्दै गरेकोमा आएर भारतीय सिआइयुआर रोक्न थालिएको छ। जब नेपाली जनताले इलामदेखि पश्चिम काङ्गडा, पश्चिम तपाईँको त्यो कर्णालीसम्म आफ्नो नेपाली जनताले आफ्नो पौरखले, आफ्नो मेहनतले तपाईँको राष्ट्रियता बचाउने सवालमा युद्ध गरिरहेका थिए, उहाँहरूको एउटा प्रधानमन्त्रीको अभिव्यक्तिले शिर निहुरेर ब्याक हुनु परेको छ। तपाईँलाई लाग्ला यो शब्दको व्याख्या मैले घन्टे पार्टीहरूसँग विवाद गर्दै जाँदा, बहस गर्दै जाँदा उहाँहरूले यो व्याख्यालाई उल्टाउनु पुल्टाउनु भएको छ। देवत्वकरण यो देशमा हुएकै कारणले, भएकै कारणले आज हामीले यत्रो प्रजातन्त्र आइकन पनि तपाईँको यो हालत भोग्न परेको हो। त्यसले गर्दा अर्को पनि म के भन्न चाहन्छु भने हाम्रो आदरणीय श्रम पिताले धेरै बोलो, श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरी खान नदिने भयो भन्ने अभिव्यक्तिहरू पनि छन्। त्यस्तो होइन, संविधानको रक्षाको लागि, यो देशको संविधान रक्षाको लागि, यो देशको सार्वभौम जोगाउनको लागि, भौगोलिक अखण्डता जोगाउनको लागि, धर्म संस्कृति र पहिचान जोगाउनको लागि तपाईँको हामी बोलि नै राख्छौँ, लडि नै राख्छौँ। किन भन्दाखेरि हिजो अस्तिको तपाईँको सुकुम्बासीको बेलामा श्रम संस्कृति पार्टीले विरोध नजनाको जनाएको, त्यसमा संविधानका धाराहरू मेटिएका छन्। संविधानको धाराहरू मेटिँदै जाँदाखेरि संविधानको धारा 16 के व्याख्या गरिएको छ भने मानिसको तपाईँको बाँच्न पाउने अधिकार सुनिश्चितता गरेको छ, सम्मानपूर्वक हरेक मान्छेले बाँच्न पर्ने अधिकारको सुनिश्चितता गरिएको छ। तर त्यो संविधानलाई मेचेर उहाँहरूलाई हतारमा मानिसलाई तपाईँको जनहर तरिकाले राखिएको छ। संविधानको धारा 36 मा लेखिएको छ। संविधानको धारा 36 मा के लेखिएको छ भने तपाईँको हरेक मान्छेको वासस्थानको मौलिक अधिकारको रक्षाको लागि मौलिक अधिकारको त्यहाँ लिखित तपाईँको संविधान छ, अधिकार सुनिश्चित गरिएको छ। तपाईँको वासस्थान हटाइयो, त्यो धारा पनि संविधान मिचिएको हो। संविधानको धारा 39 मा लेखिएको छ, बालबच्चाको संरक्षण र बालबच्चाहरूले शिक्षा दीक्षाको सुनिश्चितताको अधिकार धारा 39 मा लेखिएको छ, त्यो पनि संविधानको धारा मेटिएको हो। यसरी संविधानको धारा बर्बर तरिकाले मेटिँदै जान्छ। यो संविधान पनि जनताको रगत र पसिनाबाट लेखिएको संविधान हो। यसरी हरेक पल्ट संविधान मेटिने कामहरू भइरहेछ। संसदमा पनि उपस्थित नभएर सार्वभौम सत्ता एउटा चाहिँ संसदलाई तपाईँको वार्षिक कार्यनीतिको छलफल हुँदै गर्दा एउटा वर्षभरिको विकासका योजनाहरूको छलफल हुँदै गर्दाखेरि संसदमा तपाईँको प्रधानमन्त्री जस्तो मान्छे रेस्पोन्सिबिलिटी लिएर रेस्पोन्सिबल भएर उपस्थित भएर सदनमा त्यही सांसदहरूको तपाईँको उत्तर दिनु पर्थ्यो कि पर्थेन? त्यहाँ पनि संविधानको धारा 15 को 2 तपाईँको चाहिँ लाई एउटा चाहिँ उहाँले लत्याएको देखिन्छ। तपाईँले कुन शासन र पद्धतिबाट प्रधानमन्त्री हुनुभयो? कि तपाईँले यो शासनलाई नमानेको, यो विधि र विधानलाई नमानेको हुनुपर्छ? यदि यही शासन र यही तपाईँको व्यवस्थाबाट, यही संसदीय प्रणालीबाट र यही व्यवस्थाबाट, यही शासन व्यवस्थाबाट, लोकतान्त्रिक अभ्यासबाट तपाईँ प्रधानमन्त्री हुनुभएको हो भने तपाईँले संविधान त फलो गर्नुपर्छ। यही संविधानलाई स्मरण गर्न चाहन्छु। पहिला 2052 सालमा मनमोहन प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँ प्रधानमन्त्री हुँदा यही वार्षिक नीति कार्यक्रममा छलफलमा उहाँले उपस्थित हुन सक्नु भएन। के को कारणले सक्नु भएन भने उहाँ बिरामी पर्दा हस्पिटलमा हुनुहुन्थ्यो, त्यस कारणले तपाईँको चाहिँ उहाँ नीति कार्यक्रम छलफलमा आउनु भएन। तर पनि संविधानलाई जोगाउनु पर्छ, प्रधानमन्त्री स्वयंले उपस्थित भएर दिनुपर्छ भाषण, जनताको चुनेको सांसदहरूको उत्तर दिनुपर्छ भन्ने सवालमा जवाब उठ्दै जाँदाखेरि, सवाल उठ्दै जाँदाखेरि मनमोहनले हस्पिटलको शैय्याबाट टेलिभिजन राखेर तपाईँको वार्षिक कार्यनीतिलाई तपाईँको छलफल गरेर तपाईँको उहाँले उत्तरहरू दिनुभएको स्मरण गर्न चाहन्छु। तपाईँ यदि यो संविधानलाई मान्न चाहनुहुन्न भने तपाईँ यो व्यवस्थाको विरोधी हो, संविधानको विरोधी हो, गणतन्त्र लोकतन्त्रको विरोधी हो। तपाईँ यो संसदीय प्रणालीलाई नमानेको, तपाईँ संसदीय प्रणालीको विरोधी हो भने तपाईँ कुन अङ्गको कुन व्यवस्था मान्ने, कुन प्रणाली मान्ने जनतालाई तपाईँले उत्तर दिनुपर्छ कि पर्दैन? तपाईँले जनतालाई उत्तर दिनुपर्छ। तपाईँ कुन व्यवस्थाबाट प्रधानमन्त्री हुनुभएको, कुन प्रणालीबाट प्रधानमन्त्री हुनुभएको? घट्नेका साथीहरूलाई पनि म सोध्न चाहन्छु, तपाईँले कुन संविधानबाट प्रधानमन्त्री बनाउनु भएको, कुन संविधान र विधि विधान टेकेर तपाईँले प्रधानमन्त्री बनाउनु भएको? यदि साँच्चीकै यो संविधानलाई मान्नुपर्छ भने हरेक संविधानका धाराहरू मिचिएको छ। त्यही कारणले श्रम संस्कृति पार्टीले तपाईँको सरकार, तपाईँको प्रधानमन्त्रीले विरोध गरेको हो। संविधानलाई मान्नुपर्छ हरेक नेपालीले, हरेक नेपालीले तपाईँको विधि र विधानलाई मान्नुपर्छ, संसदीय अभ्यासलाई मान्नुपर्छ, सम्पूर्णले यो संविधान जोगाउनु रक्षा गर्नुलाई मान्नुपर्छ। तपाईँहरूले संविधान कुल्चिँदै गर्दा, तपाईँले राष्ट्रविरोधी कामहरू गर्दै जाँदाखेरि, तपाईँले जनविरोधी कामहरू गर्दै जाँदाखेरि मात्रै हाम्रो तपाईँको चाहिँ आवाजहरू उठिएको हो। हाम्रो हर्क साम्दाङ श्रद्धेय नेताले पनि त्यसकै स्ट्याटस लेखेको हो। जब जब यो देशलाई दुख्छ, जब जब यो देशको छातीमा, यो जनताको छातीमा गोली लाग्छ, राष्ट्रियताको माया गर्ने जनताहरूले, यो देशको संविधानको रक्षाको लागि लड्ने जनताहरूले सधैँ तपाईँको खबरदारी गर्नेछ। तपाईँले राम्रो काम गर्दै जाँदाखेरि हामीले असहयोग गरेको छैन मित्र हो। तपाईँहरूको यो चाहिने राष्ट्रविरोधी जनविरोधी कामहरू हुँदै जाँदाखेरि हामीले विरोध गरेको। त्यसै कारणले श्रम संस्कृति पार्टीले धेरै विरोध गर भन्छ मान्छेहरूले, होइन, हामी राष्ट्रियताको जोगाउनको लागि हो, हामीले यो संविधान जोगाउनको लागि विरोध गरेको हो, हामीले जनतालाई सार्वभौम बनाउनको लागि विरोध गरेको हो। त्यसैले गर्दाखेरि यहाँहरूको देवत्वकरण गरिएको तपाईँको बालेन्द्र शाहलाई फेरि तपाईँको एमालेको जस्तो हविगत बोक्न नपरोस् भन्न चाहन्छु। हामी यहाँ बस्दा बस्दै बोल्दा बोल्दै हाम्रो पार्टीका श्रद्धेय नेताहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीमा पनि कुनै पनि नेताहरूको देवताकरण नहोस्। सम्पूर्णको निर्णय, सामूहिक निर्णय राष्ट्रको पक्षमा छ भने, देशको पक्षमा छ भने, सार्वभौमिकता मौलिक भौगोलिक अखण्डताको पक्षमा छ भने हामी सबैले जय मानौँ। आज मैले बोल्दै गर्दाखेरि पनि कतिपय कुराहरू राष्ट्रिय पक्षमा बोले होला, तर म मिडियाकर्मीहरूलाई पनि भन्न चाहन्छु, मिडियाकर्मीहरूले पनि एउटा नेता बोल्यो भने तपाईँहरूको सबैको ध्यान खिचिन्छ, तर हामी जस्तो जनता बोल्दा तपाईँहरूको ध्यान खिचिँदैन।
त्यस कारणले हाम्रो सही आवाजलाई तपाईँले सायद भुइँको मान्छेले बोलेको होस्, चाहे ठुलो नेताले बोलेको होस्, तपाईँहरूले पनि जन जन मन मनको ठाउँमा पुर्याउनु पर्छ। यो तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीमा सम्पूर्ण नेतालाई पनि, हाम्रो पार्टीमा पनि देवताकरण नहोस्, नेतालाई ठुलो मान्ने प्रवृत्ति नहोस्, विचारलाई ठुलो मान्ने प्रवृत्ति होस्, संविधान नीति नियम र कानुनलाई ठुलो मान्ने प्रवृत्ति होस्। यति भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। जय माटो, जय देश, एके साम्पाङको जय देश, जय माटो। धन्यवाद।
जय माटो। अब हाम्रो केन्द्रीय।